रबि लामिछानेको पार्टी सबैभन्दा गरिब छ भने नेकपा एमाले केपी शर्मा ओलीको पार्टी सबैभन्दा धनी रहेको छ। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी कुन पार्टी, कुन राजनीतिक पार्टी सबैभन्दा धनी छ र सबैभन्दा गरिब पार्टी कुन छ र सबैको आम्दानी नेपाली राजनीतिमा रहेका सबै पार्टीको आम्दानी कति कति छ त, आउनुहोस् यस श्रृङ्खलामा हामी चर्चा गर्नेछौँ। त्यसैगरी केपी शर्मा ओलीले र आर्जु राणाको सहमतिमा योजनामा कुलमान घिसिङलाई हटाउन खोजिरहेका छन्, यो विषयमा पनि जानकारी दिनेछौँ। नेपालका सबैभन्दा पुराना दल काङ्ग्रेस, एमाले र माओवादी रहे पनि एमाले सबैभन्दा धनी पार्टी बनेको छ। सबैभन्दा ठुलो पार्टी काङ्ग्रेस भए पनि यता सबैभन्दा धनी र नाफा भएको आम्दानी भएको पार्टी एमाले रहेको छ। आउनुहोस् कसको कमाई र कसको आम्दानी र कुन पार्टी धेरै नाफामा छ र कुन पार्टी धेरै घाटामा छ र कुन पार्टी नाफामा छन्, कुन पार्टी घाटामा छन्, कसको आम्दानी कति छ भन्ने विषयमा यो रिपोर्ट सुन्नुहोस्।
नेकपा एमालेको आम्दानी 14,79,05,809 रुपियाँ रहेको छ भने खर्च 7,85,38,003 रुपियाँ रहेको छ। नाफा भने 6,93,37,806 रुपियाँ रहेको छ। त्यसैगरी नेपालको सबैभन्दा ठुलो दल भनिने नेपाली काङ्ग्रेस भने 3,59,08,775 रुपियाँ आम्दानी रहेको छ भने खर्च 4,91,56,375 रुपियाँ रहेको छ। घाटा भने 3,32,37,600 रुपियाँ रहेको छ। त्यसैगरी नेपालको तेस्रो दल भनिने माओवादी केन्द्र भने आम्दानीमा 1,86,53,146 रुपियाँ रहेको छ भने खर्च 1,86,55,059 रुपियाँ रहेको छ। घाटा भने 2,444 रुपियाँ छ। त्यसैगरी रबि लामिछानेको रासोपा पार्टी भने आम्दानीमा 3,79,59,487 रुपियाँ रहेको छ भने खर्च 6,50,17,078 रुपियाँ रहेको छ। घाटा 2,70,57,591 रुपियाँ रहेको छ। त्यसैगरी एकीकृत समाजवादी पार्टीको आम्दानी 4,24,53,691 रुपियाँ छ भने खर्च 4,57,40,854 रुपियाँ रहेको छ। घाटा 32,37,163 रुपियाँ रहेको छ। जनमत पार्टीको आम्दानी भने 1,18,81,943 रुपियाँ रहेको छ भने खर्च 1,19,11,333 रुपियाँ रहेको छ। त्यसैगरी घाटा 39,390 रुपियाँ रहेको छ।
दर्शकवृन्द, एमाले यति धनी कसरी भयो? यति आम्दानी एमालेबाट कहाँबाट आए र काङ्ग्रेसका यति घाटा र काङ्ग्रेसमा ठुल्ठुला घोटाला काण्डदेखि लिएर ठुला ठुला पनि छन् र उहाँको यति धेरै कम आम्दानी कसरी भयो र यति धेरै घाटा कसरी भयो? माओवादीको हेर्दाखेरि कहिलेकाहीँ अलिअलि मात्र घाटा लागेको छ जस्तो पनि छ, 2-4 हजार रुपियाँ मात्र घाटा लागेको देखिन्छ भने अन्य कहाँ गए भन्ने कुरा यहाँ माओवादी पार्टीमा खुलिरहेका छन्। सबैभन्दा कमजोर पार्टी, सबैभन्दा नयाँ पार्टी, नयाँ शक्ति, आम्दानी भने कम छ, आम्दानीभन्दा दोब्बर तेब्बर चाहिँ यहाँ खर्च भएको छ। रासोपा अहिले यति डुबिरहेको छ, रासोपा यति तल डाउन गइरहेको छ कि सबैभन्दा गरिब पार्टी नै रासोपा जस्तो देखिरहेको छ, किनभने सबैभन्दा बढी खर्च गर्नमा रासोपा माहिर छ। हेर्नुहोस् त, करिब 3 करोडको आम्दानी छ भने त्यो सँगै 6-7 करोड जति त रबिको रासोपा पार्टीले खर्च गरिरहेको छ। के काममा खर्च गरिरहेको छ यति, के काममा यो किन र के कसरी यति धेरै खर्च गरिरहेको छ भन्ने तथ्याङ्क पनि सार्वजनिक गर्न पार्टीले जरुरी देखिन्छ। अनि आम्दानी केपी शर्मा ओलीको यति धेरै कसरी आयो? आम्दानीबाट पनि यति धेरै नाफा, घाटा आउनु सट्टा नाफा पनि आएको छ केपी ओलीलाई। केपी ओलीले आफ्नो पार्टी कसरी चलाउनु पर्छ भन्ने केपी ओलीले राम्रोसँग जानेका रहेछन्। केपी ओली जति राजनीतिमा बुद्धि भएको मान्छे र राजनीतिले आफ्नो व्यवसायमा अगाडि बढाउनको लागि केपी ओली जस्तो एउटा दिमाग र एउटा मेन्टल एउटा दिमाग रहेछ भन्ने केपी ओलीलाई ठुलो दिमाग रहेछ भन्ने यहाँबाट पनि बुझ्न सकिन्छ। आफ्नो पार्टीलाई अहिलेसम्म पनि घाटामा जान दिएका छैनन्, उनले नाफामा लगिरहेका छन्, घाटामा जानको नाम त कतै पनि छैन। तर खर्च पनि कम गरिरहेका छन्। जति धेरै आम्दानी छ उसको आधाभन्दा पनि आधा उनले खर्च गरिरहेका छन् पार्टीमा। तर धेरै उनको आम्दानी छ, पार्टीको पनि नाफा पनि छ र केपि ओलीले राम्रोसँग आफ्नो पार्टी चलाउन जानेका रहेछन्। यता सबैभन्दा ठुलो दल भनिने काङ्ग्रेस भने आम्दानीमा चुकेको छ, आम्दानी पनि शून्य जस्तो छ। सबैभन्दा ठुलो दलको ठुलै आम्दानी हुनुपर्ने हो, तर आम्दानी कम छ, खर्च भने बलियो छ। हुन त गगन थापा काङ्ग्रेसमा छन्, नहुने त कुरै भएन, खर्च बढी आर्जु राणा खर्च नहुने त बढी भएन, खर्च बढी नहुने त कुरै भएन, किनभने आर्जु राणा देउवाकै श्रीमती हुन्, गहना लुगासुगा किन्नलाई पनि यताबाट पैसा लगेको हुनुपर्छ भन्ने आशंका धेरैले गरिरहेका छन्। हेर्नुहोस् त, त्यसै गरी यता काङ्ग्रेसका दुई तिहाईको सरकार हुँदाखेरि नै काङ्ग्रेसका नेता र परराष्ट्र मन्त्री आर्जु राणा देउवाले भनेका छन् कि र एमालेको सहमतिमा, ओली र आर्जुको सहमतिमा कुलमान घिसिङलाई यता हटाउन खोजिरहेका छन् भन्ने कुरा निकै बाहिर उठिरहेको छ। आजै हटाउने भन्ने कुरा पनि निस्किएको थियो। धेरै समाज सञ्जालमा समाचारहरू आइरहेका छन्। कुलमान घिसिङका समर्थकहरूले भनिरहेका छन् कि कुलमान घिसिङले नेपालमा लोड सेडिङलाई हटाएको हो, कुलमान घिसिङ जस्तो व्यक्ति कोही पनि पाउँदैनौँ हामी। कुलमान घिसिङले नेपालमा लोड सेडिङ हटाएका हुन्। जबदेखि कुलमान घिसिङ नेपालमा आफ्नो काममा सुरुवाती दिनदेखि नै खटिए तबदेखि नै नेपालको लोड सेडिङ कम कम हुँदै गइरहेको हो। नत्र नेपालमा कुलमान घिसिङभन्दा अगाडि धेरै मान्छे आए, धेरै मान्छे गए, तर कुलमान घिसिङ आएपछि लोड सेडिङमा धेरै कम भयो भनेर निकै दर्शकहरूले भनिरहेका छन्, कुलमान घिसिङका समर्थकहरूले भनिरहेका छन् भने तर यता भने कुलमान घिसिङले हटाउनै पर्छ, हट्नै पर्छ कुलमान घिसिङले भनेर निकै एमालेका नेता प्रधानमन्त्री केपी शर्मा ओली र आर्जु राणा निकै लागि परिरहेकी छिन्। आर्जु राणाले आखिर आर्जु र ओली, प्रधानमन्त्री केपी शर्मा ओली एक ठाउँमा बसेर आर्जुले नै कुलमान घिसिङलाई हटाउनु पर्छ भनेर भनेको कुरा पनि निकै समाज सञ्जालमा समाचारहरू आइरहेका छन् र एमालेका नेता या एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै आर्जु राणाले इसारा गरेकी हुन् र आर्जु राणाले कुलमानलाई हटाउनुपर्छ है भनेर भनेकी हुन् र त्यसैले ओली, प्रधानमन्त्री केपी शर्मा ओली भने कुलमान घिसिङलाई हटाउन लागेका हुन् र कुलमान घिसिङलाई राजीनामा मागिरहेका छन् प्रधानमन्त्री ओली भनेर निकै समाचारहरू पनि सम्प्रेषण भइरहेका छन्। हुन पनि हो, आर्जु राणाले यता प्रधानमन्त्री ओलीलाई भनेको पनि हुनसक्छ, किनभने आर्जु राणा पनि भुटानी शरणार्थी काण्डमा फँसेकी हुन् र भुटानी शरणार्थी काण्डमा व्यवसायहरू पनि मिसिएका थिए, ठुला ठुला व्यवसायहरू पनि मिसिएका थिए। व्यापारी व्यवसाय मिसियो भने व्यापारीहरूले सँग अझै पनि करोडौँ पैसा बिजुलीको बिल तिर्न बाँकी नै छ, कुलमानले माग्न बाँकी नै छ। त्यसैले कुलमानलाई हटायो भने अर्को व्यक्ति आयो भने यो बिल, यो केस चाहिँ यहाँ नै हामी बन्द गर्छौँ, यहाँ नै लुकाउने र फाइल लुकाउने कोसिस गर्यो भने यो केस यहाँ नै इन्ड गरौँला भनेर कुलमान घिसिङलाई पनि हटाउन बेर छैन, किनभने कुलमान घिसिङलाई अहिले धेरै जनताहरूले नहटाउनु भनेका छन्। कुलमान घिसिङ आएदेखि हाम्रो जति पनि छ, जति पनि लोड सेडिङ भइरहेको छ त्यो सबै अहिले न्यूनीकरण भइरहेको छ। त्यसैले कुलमान घिसिङले नहटाउनुहोस्। हामी आजको अपडेट यति नै, थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हवस्, नमस्कार।